आर्थिक अभाव र भविष्य सुरक्षित गर्ने चाहनाले 11 वर्ष अघि दक्षिण कोरियातर्फ लागेका बिशाल कठायत आज स्वदेश फर्किएर आफ्नै माटोमा कर्म गर्न सफल भएका छन्। विदेशमा अरूका लागि काम गर्दै समय बिताएका उनले अब आफ्नै देशमा आफ्नै पसिना बगाउने सोचका साथ कैलालीको लम्की बजारमा विशाल अर्जुन सप्लायर्स सञ्चालनमा ल्याएका छन्।
सबै प्रकारको अर्ग्यानिक गेडागुडी अनि त्यसपछि दालहरू अनि अलि राम्रो क्वालिटीका ड्राई फ्रुटहरू र किचनका सबै सामानहरू जे होस् सबै चिजहरू एकै ठाउँमा खोज्न चाहेपछि यहाँ पाइन्छ। विदेशमा भनेको अब अर्काको काम हो, अब त्यहाँका जे होस् अनुभवहरू लिएर स्वदेशमा केही गरौँ भन्नलाई अब सकिने नसकिने त अब बिस्तारै जाँदै गर्दा सफलता छ, तर प्रयत्न प्रयास नै नगरी सफलता त खोज्न सकिन्न। त्यसैले नयाँ आशाका साथ नयाँ व्यवसाय सञ्चालन गरिएको छ।
युवा उमेरमै वैदेशिक रोजगारी रोज्नुको कारण आर्थिक मजबुती र परिवारको जीवनस्तर उकास्ने सपना थियो। दक्षिण कोरियामा रहँदा विशालले कडा मेहनत, अनुशासन, समय व्यवस्थापन र जिम्मेवारी बोध जस्ता महत्त्वपूर्ण सिपार्जन गरे। विशालले भने, विदेशले मलाई कामसँगै सोच्ने तरिका पनि सिकायो। विदेशमा कमाई भए पनि आत्मसन्तुष्टि नपाएको महसुस भएपछि उनले स्वदेशमै केही गर्ने अठोट गरे। त्यसै अनुसार उनले करिब 1 करोड रुपियाँको पुँजी लगानी गर्ने मनसायका साथ लम्की बजारमा विशाल अर्जुन सप्लायर्स सञ्चालनमा ल्याए।
सबै कुराहरू सबैभन्दा सुपथ मूल्यमा राम्रो चिजहरू, किनभने व्यवसायमा व्यापारहरूमा पनि विभिन्न प्रकारका डेट गएका या अब अलि अन्य चिजहरू पनि आउन सक्छन्, तर सबै चिजहरू एकदम A1 राम्रो सामान पाउनलाई भयो। दोस्रो कुरो पहाडका चिजहरू अर्ग्यानिक सामानहरू तपाईँले सिधै सजिलैसँग प्राप्त गर्ने उद्देश्यका साथ यदि यो पसलमा आउँदा सजिलो होला जस्तो लाग्छ।
यस पसलमा दैनिक उपभोग्यका वस्तुहरू, किरानाका सम्पूर्ण सामान, सिंगारका सामान, साथै पहाडी तथा स्थानीय उत्पादन जुम्ली सिमी, कोदो, फापर, भटमास र मार्सी चामल समेत पाइन्छ। यसले स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउन सहयोग पुगेको छ। उनको यात्रामा परिवारको भूमिका महत्त्वपूर्ण रह्यो। विशेष गरी आमा बुवाको साथ र हौसला निर्णायक बन्यो। पसलमै बसेकी उनकी आमाले भनिन्, छोरो फेरि विदेश जान्छु भन्थ्यो, तर हामी सबैले यहीँ केही गर भनेपछि उसले व्यवसायमै लाग्ने निर्णय गर्यो।
र बाबु भन्दै थियो कि म गइहाल्छु भन्दै थियो। अझै पनि हामीले भन्यौँ कि बाबु ठिकै छ, जे जस्तो भयो भने अब आफ्नै देशमा नै अब केही गरेर देखाउनुपर्छ, अब गरेपछि आफ्नै देशमा पनि हुन्छ, अब विदेशमा धेरै हुनुभन्दा आफ्नै देशमा अब थोरै भए पनि आफ्नै देशमा गर्नुपर्छ भनेर अनि बाबुलाई त्यतिर।
बिशाल कठायतको कथा आजका युवाका लागि प्रेरणाको उदाहरण हो। विदेश जानु बाध्यता होइन, सही सोच, मेहनत र परिवारको साथ भए स्वदेशमै पनि भविष्य निर्माण गर्न सकिन्छ भन्ने सन्देश यस कथाले दिन्छ। सम्भावना विदेशमा मात्रै होइन, आफ्नै देशमा पनि छ।